शरीर वा आँखाभरि आँसु लिएर यहाँ आउनुभएको छ। उहाँ
किसानलाई मार्न
अनुदानको रकम कटौती गर्ने भनेको किसानलाई मार्ने बाहेक अरू केही होइन।
पैसा सरकार भएट दै थिएन, सो न दै थी, वो लेल हमनी पीड़ित छी।
जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म आन्दोलन जारी नै राख्नेछौँ भन्ने।
जुन देशमा किसान दुखी हुन्छन् त्यो देशको कहिले पनि विकास हुँदैन।
र यो मोतियाबिन्दु लागेको नलायक सरकारले जो मल दिन सकेन तर किसानले त्यसको स्रोतको
जबसम्म अनुदान रकम पाउँदैन तबसम्म हामी कुनै हालतमा यहाँबाट जाँदैनौँ।
भुक्तानी दिने बेलामा भन्छ यो नलायक भ्रष्टाचारी संरक्षण सरकारले हामीलाई पैसा छैन रे, म पैसा यो दिन्न भनेर।
दिइरहेको अनुदान रकम तुरन्त दिनुपर्छ, किनभने यो भिखमा होइन, यो किसानले पाउने हक र अधिकारको पैसा हो।
प्रधानमन्त्री नलायक प्रधानमन्त्री केपी ओलीलाई तपाईँ सन्देश के दिनुहोस् कि किसान सबभन्दा यो देशमा सबभन्दा ठुलो मधेसका किसान अहिले मर्कामा परेछ र
यही प्रहरी हुन् आज हाम्रो किसानलाई एकैछिनमा लाठीचार्ज गर्छन्। यही प्रहरी हुन् कि जसले हाम्रो किसानले गर्दा आज उहाँहरू अर्दीमा उभ्नु भएको छ। तर यो सरकार भ्रष्टाचारी सरकारले यहाँ बुझ्नुपर्छ, जबसम्म किसानको माग पुरा हुँदैन।
81-82 म यो 70 रुपियाँ अनुदान पैसा दिन्छु, तर अहिलेसम्म दिइरहेको छैन।
र सधैँ दिँदै आएको सरकारले यो रकम किन कटौती गर्यो? यो वर्ष विपक्षी सरकार हुँदा, काङ्ग्रेस एमालेको पार्टीको सरकार हुँदा हामीले अनुदान रकममा मात्र 35 रुपियाँ किन पाउने? आखिरमा गत वर्ष र वर्षौँदेखि दिँदै आएको अनुदान रकममा यस वर्ष किन कटौती गर्यो? त्यो सरकारसँग प्रत्यक्ष प्रश्न छ। हामीले मिहिनेत गरेको र खेतबारीमा उब्जाएको यो उखु जस्तो राष्ट्रबाली नेपालको भएको हुनाले अनुदान रकम एकदम आवश्यक र अविलम्ब नदिएपछि हाम्रो धरना र प्रदर्शन जारी छ। माइतीघर मण्डलामा हामी सधैँ नै जब हाम्रो मेयर साहबले पनि अवगत गराइराख्नु भएको थियो र हामी पनि एकदम उहाँको साथमा यो माइतीघर मण्डलामा जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी निरन्तर आन्दोलन गर्दै आइरहेको छौँ। र यो मिडिया मार्फत म के ध्यान आकर्षण गराउन चाहन्छु, देशभरका सम्पूर्ण किसानहरू एकजुट भएर यो माइतीघर मण्डलामा आएर हजुरहरू पनि यो उखुको समस्यालाई लिएर हजुरहरू आवाज बुलन्द गर्नु जाने त्यहाँबाट र हामीले पनि यहाँबाट आवाज चाहिँ उठाइरहेका छौँ। डाइरेक्ट यो आवाज सायद संसद भवनमा जानेछ आज र उहाँबाट आवाज आएपछि केही सरकारको प्रतिक्रिया सायद 2-4 दिनमा आउनेछ। हाम्रो आन्दोलन जारी छ।
हामी कृषि प्रधान देश भन्ने, तर कृषि प्रधान देश भन्दा भन्दै पनि हामी कृषकहरूले आन्दोलन गर्ने कस्तो विडम्बनाको कुरा हो। हामी भन्नु त 12 महिना यो खेती भयो, नगदे बालीले उ गरेर हजुरको हामीले खुन पसिना बगाएर यो चाहिँ सिर्जना गर्ने हो। अनि त्यो पनि हामीले सरकारबाट मागेको होइन, यो हाम्रो चाहिँ अनुदान हो। हाम्रो चिनीबाट त्यो चाहिँ भ्याटमा कटेको अनुदान हामी मागिरहेको छौँ। सरकारले हामीले अनुदान दिने होइन, सरकारबाट हाम्रो भ्याटबाट पाउने अनुदान पनि सरकारले नदिने भनेर यो कृषि प्रधान देश भनेर के बुझ्ने हो हामी? कहिले पनि विकास हुँदैन। त्यो देशको जबसम्म किसान जवान भन्छ नि, एउटा नारा हुन्छ नि हजुरको, त्यो देशको चाहिँ किसान र जवान दुखी हुन्छन् भने त्यो देशको कहिले पनि विकास हुँदैन। किसानलाई दुख गरेर यो चाहिँ सरकारले चाहिँ कुनै पनि उपलब्धि गर्न पाउँदैन। मेरो चाहिँ एउटा किसानको छोरा भएर मैले चाहिँ मेरो बुझाइ यही हो भनेर म
उहाँहरू आँखाभरि आँसु लिएर माइती मण्डलामा अहिले उत्रिनु भएको छ। सरकार कहिलेसम्म किसानलाई दुःख दिने, कहिलेसम्म दुपक्षीय सरकार भएर बारम्बार एकचोटि न बारम्बार किसानलाई अहिले हेप्दै आएको अवस्था छ। साथै अहिले यो के भन्न चाहनुहुन्छ किसानको समस्या लिएर?
यो सरकारले जुन हामीले यहाँ माइतीघर मण्डलामा बाध्य बनायो, हामी सरकारसँग भिख माग्न आएको होइन, हामी नगदी आफूले लगाएको उखु बालीको मूल्य चाहिँ माग्न आएको हो र यहीँबाट उधारो होइन नगदी लिएर जान्छौँ र सरकारले घुँडा टेकाउँछौँ। अभावको बावजुद पनि आफूले लगाएको बाली जुन अहिले देश धानिरहेछ, त्यो मोतियाबिन्दु लागेको सरकार अहिले नेतृत्व गरेको केपी ओलीलाई जुन अहिले किसानलाई उनको जब जब सरकारको नेतृत्व गरिराख्दाखेरि सधैँ उहाँको हेर्ने दृष्टि चाहिँ एकदम नकारात्मक ढङ्गले र किसानलाई हेप्ने जुन नियत छ, यही किसानको बालीले अहिले देश धानिरहेछ। तर उहाँले खाने चावल उहाँ नेपाली हो कि भारतीय चावल खानुहुन्छ, आफ्नै देशको किसानले नचिन्ने सरकार, यो नलायक सरकारलाई उसको आँखा खोल्नको लागि माइतीघर मण्डलामा एकदम सशक्त रूपले चाहिँ हामी आफ्नो उधारो होइन नगदी लिएर चाहिँ भुक्तानी यहाँबाट जानेछौँ भन्ने सरकारलाई खबरदारी गर्न चाहन्छु।
उहाँ आँखाभरि आँसु लिएर किसानहरू यहाँ काठमाडौँको माइती मण्डलामा उपस्थित छ। हो, जहिलेसम्म सरकारले हाम्रो माग पुरा गर्दैन तबसम्म हामी आफ्नो शरीरको एक एक कतरा खुन बहाउन तयार छौँ, तर हामी यहाँ नगद तपाईँको क्यास लिएर जान्छौँ। हामी कुनै भिख माग्न आएको होइन। हामी आफ्नो खेतमा उब्जाएको उखुको भुक्तानी 70 रुपियाँ लिएर जानेछौँ भन्ने उहाँको भनाइ छ।
सर्वप्रथम त धन्यवाद आरके भाइ, हामी किसानको आवाज तपाईँले सरकारसम्म पुर्याइदिइराख्नु भएको छ, त्यसको लागि धन्यवाद। अहिले वास्तवमा किसान पीडित छन्। किसान उखु किसान मात्र होइन, यो देशमा सम्पूर्ण किसान नै पीडित छन्। अहिले अवस्था हेर्नुहुन्छ भने सरकारले न त मल दिन सक्छ, न त बिउ दिन सक्छ, उत्पादन त्यतिकै घटेको छ। उखुको उत्पादन लगायत सम्पूर्ण उत्पादनहरू त्यतिकै घटेको छ। त्यसमा पनि सरकारले यसको हामीले विरोध गर्दै आएका छौँ र यहाँ भएका सम्पूर्ण जनताले, सम्पूर्ण नेपाली जनताले मिलेर यो किसान विरोधी निर्णयको विरोध गर्नुपर्छ, यसको भर्त्सना गर्नुपर्छ र सम्पूर्णले मिलेर यो आन्दोलनलाई सफल बनाउनुपर्छ। हाम्रो माग पनि त्यही हो र हामी जिल्लामा आन्दोलन गर्दा, जिल्लामा खबरदारी गर्दा हाम्रो माग पुरा हुन सकेन। त्यसकारण हामी बाध्य भएर काठमाडौँको माइती घर मण्डलामा हामी आएका छौँ र जबसम्म हाम्रो माग पुरा हुँदैन, जबसम्म हामी ढुक्क भएर यहाँबाट हाम्रो माग सम्बोधन भइसक्यो, हामीले अब पाउनुपर्छ भनेर जबसम्म हामी ढुक्क हुँदैनौँ तबसम्म यहाँबाट हामी जानेवाला छैनौँ।
उहाँको बारम्बार चेतावनी गरिसके पनि अहिलेसम्म सरकारले सुनेको छैन। कहाँ लुकेछ? म यसरी औँला देखाएर भन्न चाहन्छु, अहिलेको सरकारलाई किसानलाई कहिलेसम्म हेप्ने, कहिलेसम्म दुःख दिने? साथै यहाँ घर तपाईँ कहाँ हो?
मेरो सर्लाही।
सर्लाही। सर्लाहीबाट अहिले किसानको समस्या लिएर आउनुभएको छ, के भन्न चाहनुहुन्छ सरकारलाई?
म के सबभन्दा पहिला भन्न चाहन्छु कि यहाँ किसानको समस्या चाहिँ बार बार आइरहेछ। पहिला चाहिँ 75-76 सालमा हामी आन्दोलन गरेका छौँ, यी बार बार गरेर हुँदैन। हाम्रो मिल उद्योगपति, किसान र सरकार बिच त्यो मूल्य तय हुन्छ। यो मूल्यमा हामी तिनैजना बसेर मिलले चाहिँ 585 दिने, सरकारले चाहिँ 70 रुपियाँ सकारेको छ। त्यो पनि मिल मालिकले अहिले कुनै कुनै मिलले चाहिँ बढेको पैसा जुन हुन्छ 20 रुपियाँ 25 रुपियाँ त्यो पनि भुक्तानी गरेको छैन। त्यो बाबा बैजूनाथ रौतहटको त्यसले अहिले 585 हो नि, त्यसले चाहिँ 565 पेमेन्ट गरिरहेछ, 20 रुपियाँ दिँदैन।
हजुर हजुर हजुर
त्यो आज मूल्य तय भयो, त्यो जुन दिनदेखि तय हुन्छ त्यो दिनदेखि गर्छ। पछाडिको चाहिँ पेरेर 1 लाख कुइन्टल होस् 2 लाख कुइन्टल होस् त्यो पैसा हामीलाई 20 रुपियाँ दिँदैन। त्यो पनि हामी अन्यायमा परेका छौँ। यहाँ आएर सरकार अहिले 70 रुपियाँको लागि जुन बेला हाम्रो तय भयो मूल्य कि 600 अहिले मिलाएर 585 र कति यो 70 655 रुपियाँ हुन्छ, त्यसमा 585 रुपियाँ चाहिँ दिइरहेछ मिलले। 70 रुपियाँ सरकारले के भनिरहेछ अहिले पैसा छैन रे त्यो नदिने, 35 रुपियाँ मात्र तपाईँहरू लिनु। यो त हामी उधारो चाहिँ एउटा सालभर चाहिँ उखु खेती गर्न चाहिँ टाइम लाग्छ, सालभरपछि हामी काटेर लेबरलाई सबैलाई दिएर लाएको यो मूल्य चाहिँ मानव उधारो दिइसके। आज आएर भन्नुहुन्छ तपाईँ 10 रुपियाँ घटाएर लिनु, 20 रुपियाँ घटाएर, यो त सर अन्नपूर्ण सुगर जुन छ नि सर्लाहीको त्यो पनि 36 रुपियाँ एकचोटि कटौती गरेर दिएको छ। अहिले आजको दिनमा पनि 80 81 र 81 82 एउटा दुईवटा सिजन गइसकेको छ।
हजुर हजुर
त्यो बाबा बैजूनाथले 25 रुपियाँ चाहिँ क्विन्टलमा कम दिएको छ हामीलाई।
हजुर।
यो आएर सरकारले पनि 70 रुपियाँ दिइरहेको छ कमी। यो हामी यसपालि मान्ने छैन। जबसम्म हाम्रो पुरै पैसा पेमेन्ट हुँदैन भने हामी आन्दोलन छोडेर यहाँबाट।
किसानको पैसा जबसम्म हामी पाउँदैनौँ तबसम्म हामी यहाँबाट जाने छैनौँ। हेर्न सक्नुहुन्छ उहाँ यहाँ बाटोमा बसिराख्नु भएको छ। उहाँको के भन्न चाहनुहुन्छ सरकारलाई?
हाम्रो उखुबाट जुन चिनी उत्पादन गर्छ त्यसबाट ट्याक्स त्यही ट्याक्स र भेट काट्छ अनि त्यही काटेर हाम्रो पैसा दिने हो। हाम्रो उखुको पैसा दिन पनि अहिले चाहिँ दिन माने छैन, किन मानेको होइन र म त्यही भन्न चाहन्छु।
यो सरकारले किसानलाई सरासर मार्न खोजेको हो, यो षड्यन्त्र हो। किसान मरेपछि हामी एक त पहिला नै युवालाई विदेश पठाइदिने, साथै किसानलाई यो मार्ने एउटा षड्यन्त्र हो, एउटा चाहिँ राजनीतिक स्तर हो। तपाईँ के भन्न चाहनुहुन्छ सरकार तपाईँ?
हेलो, यो पुरै 66 सालमा माधव नेपाल सरकार हुँदाखेरि हामी गोली खाएर लिएको अनुदान हो र महासङ्घले आन्दोलन गर्दा गर्दै आजसम्म चेतावनी दिँदा दिँदै पनि हाम्रो अनुदानको रकम दिएको छैन। म गोडैता नगरपालिकाको मेयर पनि छु लोकतान्त्रिक समाजवादी पार्टी नेपालको महासचिव पनि छु र उखु उत्पादक महासङ्घको सदस्य पनि छु। सरकारलाई बारम्बार अनुरोध गर्दा पनि नसुनेर हामी यहाँ आन्दोलन गर्न बाध्य भएका छौँ।
पछाडि जाउँ।
जबसम्म हाम्रो अनुदानको 35 रुपैयाँ निकासा सरकारले गर्दैन, उखुको न्यूनतम मूल्य 1000 कायम गर्दैन, तबसम्म हामी यहीँ बसेर दिन रात आन्दोलन गर्छौँ र सरकारलाई घोडा टेकाएर आफ्नो माग चाहिँ पुरा गराएरै छोड्छु भनेर हामी 11 जिल्लाबाट अहिले हाम्रो अन्य जिल्लाको साथीहरू आउँदै हुनुहुन्छ। लगभग हजारौँको सङ्ख्यामा अहिले हाम्रो जुलुस निस्केर यो संसद भवनसम्म जान्छ र आफ्नो माग जोरदार ढङ्गले सरकारसँग पुरा गर भनेर माग गर्दछ। गरेन भने यहीँ हामी अनसन गरेर बसेर सरकारलाई घोडा टेकाएर आफ्नो पैसा लिएर घर जान्छ।
को मेयर साहब हुनुहुन्छ र प्रतापपुर गाउँपालिकाको मेयर साहब, अन्य यो सकारात्मक विचार भएका प्रतिनिधि सभा यहाँ जुटिसक्नु भएको छ। हो, साँच्चीकै कहिलेसम्म यो किसानलाई मार्ने, कहिलेसम्म किसानलाई उ गर्ने? अहिले उहाँहरूको माग जबसम्म पुरा हुँदैन हामी यहाँबाट कदापि जाने छैनौँ। आफ्नो यहाँ ज्यान हामी दिन्छौँ, तर किसानको निमित्त लड्छौँ र किसानलाई अहिले समस्या भएको चाहिँ अनुदान हामी दिलाउँछौँ। के त अहिले?
हजुर, म राजेश यादव सरलाई
हजुर,
के अरे विगत तपाईँको सर्लाही जिल्लामा 3टा उद्योग छ। एउटा उद्योग इन्दु शङ्करले सम्पूर्ण पेमेन्ट गरिसकेका छ, तपाईँ अनुदान रकम अहिलेसम्म पेमेन्ट भएको छैन। तर दुईवटा उद्योगले अहिले पनि के अरे यो अन्नपूर्ण सुगरले विगत 70देखि अहिले 82 चलिरहेको छ, अहिले पनि विभिन्न कलखण्डको अहिले पनि 7-8 करोड रुपियाँ बाँकी राखिरहेको छ। त राज्य कहाँ छ? राज्यले पैसा दिनु पर्दैन। पटक पटक आन्दोलन हुँदा पनि सहमति भयो, सहमति गरेर पनि अहिलेसम्म पेमेन्ट गरेको छैन तिनीहरूले। र राज्यले पनि एउटा गार्जियन भएर अहिलेसम्म पनि किसानलाई पाउनु पर्ने अनुदान रकम अहिलेसम्म दिएको छैन। र अर्को के हुन्छ भने पहिला पहिला सम्झौता उखुको मूल्य काम गर्दाखेरि किसान प्रतिनिधि र मिल प्रतिनिधि र सरकार सबै बसेर हुन्थ्यो। अहिले चाहिँ किसानलाई होस्तै नगरिकन राज्यले।
तबसम्म यो किसान कहीँ पनि हल्ने छैनन्। र चाहिँ यो हाम्रो नवलपरासी जिल्लाको के भन्न चाहनुहुन्छ तपाईँ?
म के भन्न चाहन्छु भन्दाखेरि हामी नवलपरासीको सबै किसानहरू सिडिओ मार्फत हामी बुझाएको हो, ज्ञापन पत्र बुझाएर हामी अहिले त्यो सरकारले नसुनेपछि हामी काठमाडौँ आउने बाध्य पनि भएको हो।
हजुर,
माइती मण्डलीमा आएर हामी आन्दोलन गर्नुपर्ने आज 12 11 12 13 जिल्लाको मधेस तराई मधेसको जिल्लाको सबै हामी आएर यहाँ आन्दोलनमा उत्रेका छौँ। म के भन्न चाहन्छु, हजुर पत्रकारको नाताले सराहनीय काम गर्दै हुनुहुन्छ। यो आवाज तपाईँ मिडिया मार्फत मधेसलाई अवहेलना गर्ने जुन केपी ओलीले गर्नुभएको छ, मधेसलाई लातला हानेर यो किसानको जुन रकम काट्नु भएको छ त्यो अविलम्ब 70 रुपियाँ दिएर उहाँ चाहिँ अगाडि हाम्रो बढाइदिनुपर्छ। किनभने नत्र हामी जबसम्म हाम्रो निर्णय जबसम्म फैसला गर्नुहुन्न, यो 70 रुपियाँको अनुदान दिनुहुन्न र किसानको 1000 रुपियाँ क्विन्टल प्रति मूल्य तोक्नुहुन्न, तबसम्म हामी आन्दोलनमै बस्छौँ, आन्दोलन जारी नै रहन्छ। हजुरलाई के भन्न चाहन्छु भन्दाखेरि सराहनीय काम के गर्दै हुनुहुन्छ, तपाईँलाई आशीर्वाद के दिन्छु भन्दाखेरि यो मिडियाबाजीबाट हजुरले यो सन्देश चाहिँ प्रधानमन्त्री कहाँ, गृहमन्त्री कहाँ, उखु कृषि मन्त्री कहाँ यो चाहिँ हजुरले यो सन्देश पठाइदिनुहुन्छ भन्ने म हजुरलाई त्यही गर्दै धन्यवाद दिन्छु।
ल समस्या लिएर
अब हामीले चाहिँ हाम्रो हक पाउनुपर्छ भन्ने हाम्रो माग हो। किसानसँग भएको सम्झौता अनुसार चाहिँ चिनीमा उठेको भ्याटको 90% हामीलाई फिर्ता हुनुपर्छ,
भएन भने के गर्नुहुन्छ तपाईँहरू?
नभए भने हामी धर्ना बस्छौँ, यहीँ आमरण बस्ने अन्तिम अवस्था त्यही छ। हामी प्रत्येक वर्ष यसरी नै बस्नुपर्छ, नत्र गर्दै गर्दैनन्। यी सारा चोर मारा सरकारको विरुद्धमा बोल्नै पर्छ अब हामीले।
यहाँ किसान अब एक चुप लागेर बस्दैनन्। यहाँ हेर्न सक्नुहुन्छ यो हजारौँको लाखौँको भिड सङ्ख्यामा अहिले योभन्दा ठुलो भिडहरू एकट्ठा हुन्छ। साथै यहाँ एकछिन आउँछु। यहाँ किसानहरू उहाँहरू सबै अहिले हेर्न सक्नुहुन्छ उखु लिएर, एउटा एउटा उखु लिएर किसान अहिले माइतीघर मण्डलामा उपस्थित हुनुभएको छ। हेर्न सक्नुहुन्छ विभिन्न जिल्लाबाट किसान आइराख्नु भएको छ। किसानको समस्या कसले सुनिदिने, समस्या किसानलाई कसले बुझिदिने? हजुर, कुन जिल्लाबाट? हजुर, रौतहटबाट।
हामी रौतहटबाट। हजुर,
अहिले यो किसानको के समस्याको कारणले तपाईँ आउनुभएको?
किसानको के समस्या छ हाम्रो हो, उखु लिनुभन्दा पहिला यो नेपाल सरकारले हामी किसानलाई नराखेर एकलौती आफ्नो मनोमनी हिसाबले उखुको रेट फाइनल गरेको छ। 585 उद्योगपतिले दिने, सरकार 70 रुपियाँ दिने, 655 रुपियाँ पर क्विन्टल तपाईँहरूको उखु लिन्छु भनेर हाम्रो कुरा गरेर उखु लिइसक्यो। उखु मिल पनि बन्द भइसक्यो, चिनी पनि बिक्री भइसक्यो, भ्याटको पैसा पनि सरकार सबै लिइसक्यो। अनि पैसा उसैको विरोधमा हामी आज यहाँ मजबुरी र जिल्ला जिल्लाबाट आएर काठमाडौँमा आउनु परेको छ।
हजुर, के छ तपाईँको यसमा भनाइ?
यसमा यो भ्रष्ट सरकारको नीति, जब किसानसँग कमिसन खान्छ भने किसानले आफूले उब्जाएको पैसा जब उसले दिइरहेको छैन भने यस्तो के गर्ला? किसानको जब चिनी उद्योगलाई प्रोत्साहन गर्नलाई किसानको सब्सिडी काटिरहेछ भने यो नलायक सरकारभन्दा अरू भ्रष्ट सरकार के हुन्छ? हामीहरूको एउटै माग छ, हामीहरूको काटेको भ्याटको सब्सिडी, उखुको सब्सिडी पैसा अहिले भुक्तानी गरोस् र कन्टिन्युटी यसलाई सब्सिडी दिने काम कन्टिन्युटी गरोस्।
अहिले हेर्न सक्नुहुन्छ किसानले आफ्नो हतियार भनौँ कि त जे पनि भनौँ, यो एउटा किसानले उखु लिएर काठमाडौँको माइतला मण्डलामा उहाँ पुग्नु भएको छ। हेर्न सक्नुहुन्छ यो बाबालाई, यो उहाँको टाउकोमा भएको यो चाहिँ तपाईँ कपाल पनि पाकेको छ, तर एउटा किसानको लड्नको लागि र आफ्नो भविष्यको लागि उहाँ बिचरा चिन्तित भएर आउनुभएको छ। के नाम हो तपाईँको?
खैरू राय यादव।
खैर, यहाँ किन आउनुभएको छ तपाईँ?
है
किन आउनुभएको छ? किन?
ऊख के पैसा ला कहू जे ऊख के।
अहिले भनिराख्नुमा जुन 70 रुपियाँमा तपाईँको 35 रुपियाँ दिइराख्नु छ, त्यो पनि मलाई चाहिँदैन सरकार, केपी शर्मा ओलीजी मलाई चाहिँदैन यो सब, तपाईँ यहाँ भइराख्नुहोस्। यो उहाँको समस्या, यहाँ कपालको तपाईँको कपाल पनि पाकेको छ, तर उहाँ त्यस्तो अवस्थामा पनि यहाँ आउनुभएको छ। मलाई चाहिँदैन, तपाईँ जुन 70 रुपियाँ दिने ठाउँमा 35 रुपियाँ दिइराख्नु भएको छ, त्यो हामीलाई चाहिँदैन सरकारज्यू, तपाईँ यहाँ भइराख्नुहोस्। हामी त्यस्ता भ्रष्टाचारी सरकारलाई हामी छोड्दैनौँ। योपालि किसानहरू चुप लागेर बस्दैनन् है। ल, यहाँ सिराहा, सप्तरी, रौतहटदेखि अन्य अन्य जिल्लाबाट विभिन्न किसानका प्रतिनिधि सभा जिताएका उम्मेद्वार लगायत स्थानीय यहाँ स्ट्यान्ड भएको छन्। अझै कसैले केही भन्नु छ तपाईँलाई? हजुर,
मेरो नाम मुकेश यादव, गढीमाई नगरपालिका, रौतहट।
मुकेश यादवजी उठेर भन्नुहोस् ल। मुकेश यादवजीको समस्या यस प्रकार रहेको छ।
मेरो समस्या के छ, सरकार केपी ओली सरकारले जुन अनुदानको 70 रुपियाँ रकम राखेको छ त्यो उखुलाई नगदे बाली भन्छ, तर यो उधारो पैसा किन राखेको छ? म आउँदो सालमा उखु खेती गर्नको लागि कहाँबाट पैसा हुन्छ? मलाई थप पैसा चाहियो, मेरो अनुदान पनि चाहियो।
हजुर, यहाँ तपाईँको यो माग कहिलेसम्म तपाईँहरूको नियन्त्रण चलिरहन्छ?
अरू के? यदि हाम्रो माग पुरा भएन भने हाम्रो आन्दोलन जारी नै रहन्छ।
अहिलेको सरकारलाई के भन्न चाहनुहुन्छ?
म सरकारलाई, यो भ्रष्ट सरकारलाई के भन्न चाहन्छु कि उहाँहरूले घोषणा गरेको थियो, तर यथाशीघ्र हाम्रो पैसा दिनुपर्छ।
यहाँ पटक पटक किसानसँग सम्झौता गरेर अहिलेसम्म किसानको समस्या कसले बुझेको छैन। यो भ्रष्टाचारी चोर सरकार केपी शर्मा ओलीज्यूलाई यसरी ठालो अँगुली देखाएर भन्छु, यो पालि यदि किसानको समस्या सल्भ भएन भने हामी योभन्दा ठुलो अझै राख्छौँ। अझै हाम्रो मानिस के भन्न चाहनुहुन्छ अझै यो विषयमा?
ठिक छ, अहिले हामी आन्दोलनको यो आज माइतीघर मण्डलाको पहिलो दिनमा हामी छौँ।
हजुर,
अहिले हामी अब यहाँबाट मार्च गरेर अब हाम्रो सर्लाही महोत्तरीका साथीहरू पनि आउँदै हुनुहुन्छ। ती सबै साथीहरू आइसकेपछि हामी नयाँ बानेश्वरसम्म मार्च गर्छौँ र त्यहाँ यो सरकारलाई गम्भीर ध्यान आकर्षण गराउँछौँ।
यो किसानले कोही मर्यो भने, केही भइदियो भने, फाँसी लगायो, विष खाइदियो भने यसको जिम्मेवारी कसले लिन्छ?
त्यो त नेपाल सरकारले लिन्छ नि, नेपाल सरकारले लिनुपर्छ। हामी गम्भीर ध्यान आकर्षण गराइसकेका छौँ। पटक पटक यो देशका प्रमुख राजनीतिक दलका शीर्ष नेतृत्वहरूलाई पनि भेटेर यसको गम्भीर ध्यान आकर्षण हामीले गराइसकेका छौँ। त्यस कारणले हामीले लाग्छ यो केही दिनभित्रै यसको समाधान निस्किन्छ भन्ने आशाका साथ हामी यहाँ बसेका छौँ।
किसान लगायत हाम्रो प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादवजीले हो सरकारले हाम्रो कुरा सुनिदिन्न जस्तो हामीलाई लाग्छ। यदि सुनेन भने हामी यति सहिलो तरिकाले अन्य पटक पटक भएको सम्झौता हामी अब सम्झौतामा जाँदैनौँ। अब हामीलाई कि त हार कि त पार गर्नुपर्छ। यो हेर्नु, यो किसान यो उखु एउटा सानो उखु लिएर आउनुभएको छ
बिरामी भएको उखु हो यो, रोग लागेको
है। ल, यो रोग लागेको उखु लिएर आउनुभएको छ, उहाँ किन लिएर आउनुभएको छ?
खादको लागि पनि पैसा छैन। यो हामीहरूको बच्ने यही 70 रुपियाँ अनुदान मात्रै हो र यो भ्रष्टाचार सरकार पटक पटक बिना आन्दोलन अहिलेसम्म अनुदान दिएकै छैन।
हजुर, यहाँ खाद मल उपलब्ध पनि नगराउन सरकार 70 रुपियाँ पाउने सरकारी अनुदान पनि काटेको छ। साथै अहिले के भन्न चाहनुहुन्छ किसानको समस्या लिएर?
अहिले किसानहरू धेरै पीडामा छन्, किनभने यो रहरले आएको होइन। हामी बाध्यता बस्यो काठमाडौँमा मैत्री मण्डलामा जुन सरकारले उखु किसान जब राष्ट्रिय बाली भयो त्यतिखेरदेखि नै हामी अनुदानको रूपमा भ्याट बापतको रकम अनुदानको रूपमा पाउने गर्थ्यौँ। तर यो नालायक यो केपी ओलीको सरकारले यो जुन किसानहरूको यो 70 रुपियाँ काटेर धेरै नै किसानहरूलाई धोका दिने र यो किसानलाई कष्ट पुर्याउने काम गरेको छ। म यही भन्न चाहन्छु कि तत्काल यो कृषि मन्त्री र प्रधानमन्त्रीले किसानको माग तुरुन्तै सम्बोधन गर्न पर्छ। यो 70 रुपियाँ जुन विगतको वर्षदेखि आउँदै त्यसको लागि हामी जोरदार मागका साथ जिल्लादेखि हुँदै हामी यो माइती घर मण्डलासम्म यो आन्दोलन गर्न आएका छौँ र हामी यो 70 रुपियाँ लिएर नै छाडेर यहाँबाट हामी फर्किनेछौँ घर।
ल एकदमै
हाम्रो रामनगर गाउँपालिका सर्लाहीको मेयर साहब हुनुहुन्छ।
हजुर नमस्कार।
हजुर नमस्ते।
अहिले यो किसानको समस्या आएको छ यति धेरै होइन, अहिले विभिन्न किसानहरूले आफ्नो समस्यामा जुझिरहेको छन्, मरिरहेको छन्।
हजुर हजुर हजुर,
सरकारले, भ्रष्ट सरकारले के भन्न चाहनुहुन्छ?
यो धेरै नै नराम्रो काम भइरहेछ। जुन चाहिँ अहिले नेपाल सरकारले जुन अहिले जुन लागू गरिराख्नु भएको छ, यो किसानको लागि भोलिको दिनमा धेरै ठुलो समस्या उत्पन्न हुने भएको छ। आजको दिनमा जुन हामीले नेपाल सरकारले अन्यथा धेरै सेवा सुविधाहरू छन् जुन कटौती गरेर किसानहरूको तर्फ लगानी लगाउने क्रममा झन् उहाँले जुन किसानहरूको अनुदान कटौती गरेको छ, यो धेरै नै दुःखदायक कुरा हो।
अनि यो भ्रष्टाचारी सरकारलाई यदि के भन्न चाहनुहुन्छ अझ यो त?
यो उहाँहरूले एउटा चेतावनीको रूपमा लिनुपर्छ। अब यसरी नै भइराख्यो भने भोलिको दिनमा व्यापक रूपमा नेपाल देश जनताहरू उत्रिनेछ। यसको घोर विरोधमा हामीहरू सक्रिय भएर लाग्नेछौँ।
ल धन्यवाद छ। यहाँ उहाँहरूको माग पुरा भएन भने हामी पटक
जिल्लाको बेलौरी नगरपालिकादेखि।
बेलौरी नगरपालिकाबाट अन्य मैले विभिन्न गाउँपालिका नगरपालिकाका सरहरूसँग कुरा गर्दाखेरि अहिले यो किसानको समस्या जुन छ होइन, त्यसमा के भन्न चाहनुहुन्छ?
किसानको समस्या भने हामीले पाउनुपर्ने जुन रकम हो त्यो नपाएर हामी यहाँ आएको हो होइन। हामीलाई किसानलाई सरकारले किन मार्ने? किसानलाई मार्नु नै ऊ आफू लज्जित हुनु हो।
हजुर, यहाँ पटक पटक किसानले समस्या बाहिर सम्झौता गर्दा पनि किसानलाई अहिलेसम्म जुझारु, यो सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई के भन्न चाहन्छु भने हाम्रो मागलाई पुरा गरिदिनु पर्छ सरकारले। किसानलाई मार्यो भने आफू मर्छ त्यो। हामी दिनरात पसिना
कहिलेसम्म यो तपाईँको आन्दोलन कहिलेसम्म चलिरहन्छ?
हाम्रो आन्दोलन जहिलेसम्म हाम्रो माग पुरा हुँदैन त्यहिलेसम्म हाम्रो आन्दोलनमा जारी छ हाम्रो।
उहाँ हेर्न सक्नुहुन्छ, उहाँ यति एजेड भए पनि अहिले किसानको मागको लागि यति पीडित भएर आँखाभरि आँसु लिएर आउनुभएको छ। अहिले के भन्न चाहियो भ्रष्टाचार सरकारलाई?
मैले भने यो निकम्मा सरकार जो त्यो प्रधानमन्त्री होस् अर्थमन्त्री होस्, त्यसले हाम्रो माग पुरा गरोस्। हामी किसान भनेका उनका बा हौँ, उनको सम्पत्ति हामीबाट लिन्छ। अन्न नखाने हो कि गुगु खाने हो? अन्न खानेले त्यस्तो गर्दैन। हामीले कमाएको सम्पत्ति कर तिरेर चाहिँ जो अहिले सरकारमा चलेको छ भने।
चोर सरकार, चोर सरकार, किसानको माग, किसानको माग, किसानको माग, किसानको माग, किसानको माग, नालायक सरकार, नालायक सरकार, चोर सरकार, चोर सरकार, चोर सरकार, चोर सरकार, चोर सरकार, चोर सरकार, किसानको माग, किसानको माग, किसानको माग, किसानको माग, किसानको माग, किसानको माग। किसान यति धेरै पीडित भए पनि आफ्नो मागको लागि उहाँहरू लडिराख्नु छ है।
किसानको अनुदान रकम, किसानको अनुदान रकम।